सनातन धर्म नष्ट हुने प्रमुख कारणहरू हुन्। मेरो हिसाबले चर्चको नजिकै कन्भेन्ट स्कुल छ, किनकि उनीहरूको बच्चाहरूलाई पढाउन सकौँ र अरू धर्मका पनि आएर पढुन्। 2 नम्बर मस्जिदको नजिकै मद्रासा छ, उनीहरूको बच्चाहरू मद्रासामा पढाउँछन्, अन्त प्रायःजसो पढाउँदैनन्। 3 नम्बर मन्दिरको नजिकै गुरुकुल छैन र यही नै हो सबैभन्दा ठुलो विडम्बना कारणहरू। हिजोआज हामी बच्चाहरूलाई गुरुकुलको विषयमा केही सुनाउँदैनौँ, सिकाउँदैनौँ, भन्दैनौँ पनि। पहिला पहिला जोइन्ट फ्यामिली हुने गर्दथ्यो र हजुरबुवा हजुरआमाहरू ठुलो बुवा हुन्थे र उनीहरूले सिकाउने गर्दथे। रुँदाखेरि पनि यताउति बदमासी गर्दा पनि निकै धर्मको विषयमा सिकाउने गर्दथिए धर्मको कुराहरू। अहिले सिङ्गल फ्यामिली हुन्छ, धेरै डेभलप भएको छ। बच्चाहरू रुन थाल्यो भने मोबाइल हातमा दिन्छन् र आफ्नो कामधन्दा गर्छन् र सिङ्गल फ्यामिलीमा बुवा आमा बुढाबुढी भएपछि वृद्ध आश्रम पठाउँछन्। अब एकपटक सोचेर आफै हेर्नुहोस् र बुझ्नुहोस्, यो किन यस्तो भइरहेको छ त। जय पशुपतिनाथ।